मैले पनि सुरु अवस्थामा फर्स्ट डोज केमो लाउँदा त म बिखाएर मर्छु भनेर टक्क राखेर सिसामा पनि राखेकै हो। पछि फेरि सोचेँ, समाजले बाहिरको मान्छेहरूको भनाइ होइन, किन मर्ने, लडेर बाँच्नुपर्छ हामी, यो जिन्दगी कहीँ पाइन्छ मान्छेको जिन्दगी, यस्तो आयो कि मेरो दिमागमा। अनि साथी सल्लाह सबैजनाले काउन्सिलिङ गर्दाखेरि हो क्या अरे, जिन्दगी त लामो छ, 36-37 वर्षमा लागेको रोग अब किन मर्ने अहिले नै, हामी त जित्नुपर्छ नि क्यान्सरलाई। म त क्यान्सर फाइटर भएर क्यान्सरलाई जितेर मेरो साथीहरूलाई पनि मैले जिताउनुपर्छ क्यान्सर भन्ने मेरो भावना आयो र मैले ट्याक्क लाएर यो क्यान्सरलाई जितेर अहिले 20 वर्ष पुरा भएर 21 वर्ष त्यसै लागेको छैन। किन जित्यो भन्नुहुन्छ भने म यहाँ भन्छु तपाईँलाई दुई चारवटा कुराहरू, सायद मेरो कुराले नि यहाँहरूले नयाँ किसिमको अनुभवहरू सेयर गर्नुहोला। ए हो त रहेछ नि, क्यान्सर रोग लाएर नमर्दो रहेछ, हो त रहेछ नि। आत्मबल बलियो गराउनुहोस्। पहिलो कुरा हजुरलाई क्यान्सर लाग्यो, जो कोहीलाई क्यान्सर लाग्यो भने बिरामीलाई सहयोग गर्ने घरको मान्छेले पनि उत्तिकै दायित्व भूमिका छ है। जबसम्म बिरामीलाई क्यान्सर रोग लाग्ने बित्तिकै मरिहाल्छ भनेर बिरामीले ज्यान छोड्ने हो भने बाँच्छ त? बाँच्दैन। घरको बिरामीको मान्छेले पनि सहयोग सल्लाह राम्रो गर्नुपर्छ, सहयोग गर्नुपर्छ। न बिरामीले आत्मबल बलियो गर्ने, सकारात्मक सोच गर्ने। सकारात्मक सोच गरेर मात्रै हुन्छ त? हुँदैन नि। व्यवहारमा परिवर्तन गर्नु पर्यो। त्यो व्यवहारमा परिवर्तन भनेको मैले बारम्बार भन्छु, यहाँ मैले पोहोर पनि एक कुरा भनेको थिएँ, हजुर हामीले व्यवहारमा परिवर्तन गराएन भने क्यान्सर रोग निको हुन सक्दैन, डक्टरमा त केही गर्दैन। यसमा भूमिका के हुन्छ? बिरामी स्वयं, डक्टर, नर्स, त्यसपछि बिरामीको मान्छे, यो तिनवटा कुरामा हामीले ध्यान दिएनौँ भने हुँदैन।